नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, गतिमा तीव्रता, काममा योजनाबद्धता हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। साथीहरू डराएर सरकारमा नगई काङ्ग्रेस सिद्धिन्छ भनेपछि ओलीसँग मिलेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। गणतन्त्रको मूलधार माओवादी नै भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानु अघि प्रधानमन्त्रीले 31 गते संसदमा सम्बोधन गर्ने। राजसभाबाट निष्कासित पूर्व सांसद ढाका कुमार श्रेष्ठ लागु औषध कारोबारको आरोपमा पक्राउ। लगानी बोर्डको सीईओमा सुशील गेवाली नियुक्त। लिपुलेखमा नेपालको दावी पुग्दैन भनेपछि मेटमणि चौधरीलाई एकीकृत समाजवादीले सोधे स्पष्टीकरण। 60 किलो सुन तस्करी प्रकरणमा फरार रहेका एकजना चिनिया नागरिक पक्राउ। कतार जान गोर्खाबाट काठमाडौँ आएका युवक बहुविवाह आरोपमा विमानस्थलमा पक्राउ। भ्रष्टाचार मुद्दामा दोषी ठहर लुम्बिनी विकास कोषका पूर्व योजना प्रमुख सरोज भट्टराईमाथि थपियो सम्पत्ति शुद्धिकरणको मुद्दा। मुद्दा मिलाइदिन्छु भन्दै घुस लिने साइबर ब्युरोका तत्कालीन प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदी विरुद्ध मुद्दा दर्ता। ललितपुरको तीनकुनेमा अवैध कल सेन्टर चलाउँदै आएका दुईजना चिनियासहित 50 जना पक्राउ। युक्रेनलाई रुसभित्र अमेरिकी हतियार प्रयोग गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले अनुमति दिने। बागमती युथ क्लबलाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।